सवारी रहेछ है, त्यही भएर हामीलाई यहाँ रोकाएर राखिरहेको रहेछ। म चाहिँ अघिदेखि किन रोकिरह होला भनेर यहाँ बस्या बसेँ है। पुलिसहरू पनि यत्रो छ, सशस्त्रहरू पनि यत्रो छ। अनि अरूभन्दा नि रिस उठेको कुरा चाहिँ के भन्दा हाम्रो यो जुन सोसल मिडियाहरू बन्द गरेर नि, अब गरी खाने नेपालमै बसौँ केही गरौँ होइन, भविष्य फ्युचर यतै बनाउँ भन्ने मान्छेहरूको लागि चाहिँ खत्तम गरिदियो क्या यो सरकारले है। अब यसको केही विकल्प छ भने सरकारले विचार गर्नुपर्ने भयो क्या। अब कहाँ यसरी सधैँ यार हामीलाई भन न अँध्यारोमा राखेर हुन्छ र होइन। यो त हाम्रो उहाँहरूको कालो करतुतहरू लुकाउनलाई गरेको यो 100% हो, म चाहिँ त्यही भन्छु होइन। अनि यो अरूभन्दा नि यो हेर्नु न, ह्यान्ड ब्रेक भयो कि ल, यो ह्यान्ड ब्रेक चाहिँ गयो है, एकदम ढुस भयो, ह्यान्ड ब्रेकै लाग्दैन। अलिअलि भए पनि लाग्थ्यो, लाग्नै छाड्यो। अब सिधै यहाँबाट हामी ग्यारेज जान्छौँ, खाना खान्छौँ है। ह्यान्ड ब्रेक पनि बनाउनै मन नलागिरहेको थियो रिस उठेर, कहिले के बिग्रिन्छ कहिले के बिग्रिन्छ, दिमाग खराब भइसक्यो। यो यहाँ मिटरको हाम्रो यो काँटा छ नि, यो पनि मैले अस्ति भर्खर बनाएको, यो पनि बिग्रियो होइन फेरि। अनि अर्को एउटा चिज हिजो कि अस्ति स्टार्ट भएन है, त्यही भएर मलाई दिमाग खराब भएर यो गाडी बेचिदिनु पऱ्यो, त्यसपछि नयाँ गाडी लिनु पऱ्यो भनेको। बुढो बिरामी भयो होला है, सायद बिरामी भयो जस्तो लाग्छ, उहाँले फोन उठाउनु भएन। त्यही भएर अहिले चाहिँ म अब ग्यारेज जाँदैछु। ग्यारेजमा गएर यो ह्यान्ड ब्रेक एउटा बनाउनु छु, अरू केही पनि बनाउँदिनँ, ह्यान्ड ब्रेक चाहिँ चाहिहाल्छ। अब बुढोले फोन उठायो भए अहिले नै यो गाडी दिइहाल्थेँ। यहाँ 14 लाखवाला पार्टीहरूले चाहिँ फोन गरेर हैरान गरेको छ, उहाँहरूलाई चाहिँ अलिकति नदिउँ अहिले नै भनेर बसिरहेको। 14-20 भन्यो भने दिन्छ होला सायद होइन, दिए पनि आफूलाई गाडी हुँदैन भनेर चुप लाएर बसिरहेको छु। अब भेनाजु बिरामी हुनुभयो होला सायद, उहाँ बिरामी भएरै होला, नत्र फोन उठाउँथ्यो, गाह्रो भएर सुतिरह होला, नत्र त बुढाले फोन उठाउँथ्यो। कहिलेकाहीँ यस्तै हुन्छ क्या, बुढाहरू यसो कहिलेकाहीँ दारू खानुहुन्छ अनि ह्याङ हुन्छ रहेछ कि, ह्याङ भन्नाले बढी खाएर बिरामी हुँदो रहेछ। बिरामी भइसकेपछि चाहिँ फोनै उठाउँदैन, कसैको नै उठाउँदैन। ल साथीहरू ग्यारेज जाँदैछु है। कमाइ समय चाहिँ कति अलि 9 बज्नुभन्दा अगाडि निस्किएको थियो, 2 मिनट बाँकी थियो। झन् यो हाम्रो ह्याप्पी our भन्ने पनि छ क्या, ह्याप्पी our भनेको चाहिँ 9 बजीदेखि 11 बजीसम्म कमिसन लिँदैन क्या, त्यो पनि छैन आज, हिजो पनि थिएन आज पनि छैन। अब भोलि के हुन्छ हेरौँ। कमिसन नलियो भने कमसेकम हामीलाई यसो 200-400 भए पनि फाइदा हुन्थ्यो होइन। अब त्यो पनि छैन, के गर्ने होला अन्त, कमाइ छैन, यता गाडी बिग्रे बिग्रे है, कमिसन पनि नलिने पनि हटाइहालेछ। खासै भोक चाहिँ लागेको छैन होइन, त्यही पनि अब यसो सोचेको आधी घन्टा एक घन्टा त अब लागिहाल्ला यो बनाउनलाई। अब ठ्याक्कै त्यो ग्यारेजभन्दा पारिपट्टि छ खाना खाने पसल, अनि त्यहाँनिर छोडेर अनि आफू चाहिँ खाना खान हिँड्नु पर्ला। अब ह्यान्ड ब्रेक मात्र बनाउँछु, अरू केही बनाउँदिनँ है साथीहरू, बरु बेचिदिन्छु। अब बुढाको घरमै जाउँ कि जस्तो लागेको छ। अब बिरामी मान्छे घरमा गएर के डिस्टर्ब गर्दिनँ है, फोन उठाउँदैन, बुढो बिरामी नै होला पक्कै पनि। ल साथीहरू एकछिन हेरौँ है, आज पनि कमाइ होला जस्तो छैन, हिजो बरु राम्रै भएको थियो है, 34-35 चाहिँ कमाएको थियो हिजो 1 बजे निस्किँदा पनि 6 बजीसम्म। अब आज लागिरहेछ त्यस्तो धेरै पहिला जस्तो छैन है साथीहरू। पहिला त एकदम ननस्टप लाग्थ्यो नि त होइन, खतरै हुन्थ्यो, 5-6 हजार कमाउँथ्यो। अब त्यस्तो दिनहरू गयो जस्तै, त्यही पनि अब आँट त गरिरहेको छु नयाँ ट्याक्सी किन्ने होइन, किनकि त्यहाँ सहकारीमा चाहिँ जति बुझाए पनि हुन्छ भनेको छ नि त। भेनाहरूको सहकारीमा 30,000 40,000 जति छ त्यति ब्याज मात्र दिए पनि हुन्छ भनेर मलाई आँट आएको हो, नत्र मलाई त्यस्तो आँट आउने थिएन। कमाइ चाहिँ घटिरहेछ, के भयो हो अब झन् कमाउनु पर्ने यो दसैँमा। अनि भ्युज पनि घटिरहेछ है, यहाँ युट्युबमा भ्युज घटिरहेछ, टिकटकमा चाहिँ बढिरहेछ, बढाएको छैन, टिकटकमा पनि घटाएछ क्यारे, अलिक कम छ। टिकटकमा मैले अस्ति न 20 दिन जति भिडियो नहालेको पुरै भ्युज घटेछ। अब अहिले हेरौँ के हुन्छ। अब टिकटकमा चाहिँ हाल्नु छोड्नु भएन है, टिकटक पनि कुनै समयमा आएर खतरै हुँदो रहेछ जस्तो लाग्यो क्या। सबै बन्द छ। तपाईँहरूले पनि डिएनएस हालेर चलाइरहेको छ कि के गरेको छ? भिपिएन त युज गरेको छुइनँ मैले, डिएनएस चेन्ज गरेर गरिरहेको छु है, त्यही भएर चलिरहेछ। कति साथीहरूलाई त त्यो डिएनएस चलाउनु पनि आउँदैन है, हाम्रो मम्मीलाई पनि नआएर यहाँ मलाई गरिदेऊ भनिरहेछ। अब मम्मीहरूको पनि सबैको चेन्ज गरिदिनु पऱ्यो डिएनएस। के गर्नु अब, नेपालमा बसेर खान्छु काम गर्छु भन्यो भने यहाँको सरकार गतिलो नभएर हामीलाई विदेशै धकाल्न खोजेको छ क्या। अब केही पैसा त आउँछ नि त सोसल मिडियाबाट, मलाई नआए पनि धेरै नआए पनि मेरो साथीभाइहरूलाई पनि आइरहेछ होइन। त्यो पैसा सबै बन्द भएपछि खत्तम भइहाल्यो। ल साथीहरू एकछिनमा फेरि भेटौँला है त। अहिले ग्यारेज पुगौँ, पहिला बनाऊँ। ह्यान्ड ब्रेक मात्रै होइन बनाउनु पऱ्यो, ह्यान्ड ब्रेक खासै त्यो उकालोमा मैले उठाउन सक्छु, त्यही पनि अब ह्यान्ड ब्रेक भयो भने राम्रो नि होइन। कहीँ रोकेर राख्ने बेलामा ह्यान्ड ब्रेकले काम गर्यो भने धेरै काम गर्छ नि होइन।
खासै नचाहिने भन्नाले चाहिँ यस्तो उकालोहरूमा उठाउनलाई चाहिँ चाहिँदैन, तर कुनै बेलामा रोकेर राख्नुपर्ने हुन्छ। अब कस्तो कस्तो ठाउँमा पर्छ होइन, ह्यान्डब्रेक चाहिन्छ है, चाहिँदैन भन्नाले चाहिन्छ नै, किन नचाहिने। ल साथीहरू, अहिले चाहिँ अब यहाँ ग्यारेज आइपुग्यो है, यहाँ डल्लुमा। आज चाहिँ डल्लुमा जाँदै आएको, कहिले कहाँ कहिले कहाँ है। अब ह्यान्डब्रेक एउटा तार चाहियो अरे, तार हालौँ। गाडी बनाउने मुडै छैन, बुढाले फोन नउठाएर। अब बुढा घर यहीँ हो, जाम भन्यो भने बिरामी होला, के डिस्टर्ब गरिदिनु बिरामी मान्छेलाई, उहाँ अब गाह्रो भएपछि होइन, अरूलाई दुःख दिनु भएन नि। ल साथीहरू हेरौँ है, यहाँ बुढाले फोन नउठाएर बर्बाद गरिदियो, मलाई चाहिँ टेन्सन भयो। अहिले 50 मात्रै घटाउनु लाग्यो है, म त 2000 भन्छु कि भनेर आत्तिरहेको थियो होइन, धन्न भनेन। अब यहाँ ग्यारेजमा जाउँ, खाना पनि खानुपर्ने है, यो छोडेर जाउँ कि भनेको एकैछिनमा हाल्छ जस्तो लाग्यो, एकछिन कुरेर जानु पर्ला, नभए टाइम लाग्ने भएपछि यो छोडेर जाउँ भन्ने प्लान थियो, तर लाग्दैन जस्तो लाग्यो। यो तार मात्र फुत्ता हाल्ने त होला सायद है, अब हेरौँ न। कुनै गाडीले चाहिँ धनी बनाउँछ है, कुनै गाडीले गरिब बनाउँछ। अब यो गाडीले धनी बनाइरहेको थियो, अब आएर गरिब बनाउला जस्तो अवस्था आयो है। खोल्दैछ गाडी, अब भ्युज पनि घटिहाल्यो है, गर्ने मुड पनि अलिक कम भइरहेछ, के गर्ने अब, यस्तै छ हाम्रो सरकारहरू पनि, हेरौँ के हुन्छ अब। यहीँ बनाउँदैछ है। ल साथीहरू धमाधम काम हुँदैछ हाम्रो यहाँ, हाम्रो भाइहरूले राम्रो काम गर्दैछ। अब अहिले चलाएपछि थाहा हुन्छ राम्रो नराम्रो, हाम्रो सत्येन्द्र भाइले। ल हेर्नु यस्तो हुँदो रहेछ ब्रेक तार, तारलाई निकाल्दैछ। यो ह्यान्ड ब्रेक पनि एकदम महत्त्वपूर्ण छ है, त्यही भएर फेर्नै पर्ने भएको, नत्र मैले नफेरे नै हुन्छ भनेर फेर्दैन थिएँ होइन। चाहिन्छ कि यो ह्यान्ड ब्रेक, कस्तो उकालोहरूमा कति गाह्रो हुन्छ, नयाँ मान्छेले त ह्यान्ड ब्रेक बिना त झन् निकाल्नै सक्दैन, उठाउनै सक्दैन गाडीहरू है। ल साथीहरू सरसफाइ भइरहेछ, अब त्यो तार नयाँ फेर्ने त हो नि। अनि यसपछि खाना खान जानु पर्ला, खाना खान जाउँ कि जस्तो लागेको थियो, गाडी लिएर जानु पर्ला, तार फेर्न धेरै बेर लाग्दैन। कति बेर लाग्छ रे तार फेर्न भन्देऊ त? ल आधी घन्टा लाग्छ रे, आधी घन्टामा हाम्रो खाना खानु भ्याउँछ है। साथीहरू यहाँ हेर्नु त हाम्रो ह्यान्ड ब्रेक यस्तो भएर भाँचेको रहेछ, अनि त्यही भएर नलागिरहेको रहेछ है, तारै टुटिसकेको रहेछ। के गर्नु अब हेर्नु न है। ल हाम्रो ह्यान्ड ब्रेक चाहिँ ताना देखाइदियो त भाइ, एकदम खतरा अखा भयो है। उहाँले बनाएर पहिला त उहाँ माथि जान्थ्यो, जसलाई काम सक्यो, टायर अब बस्दैछ भाइहरूले। अहिले हामी यो गोकर्ण रिसोर्टमा आयौँ है, अघि आधी घन्टा लाग्छ भनेर 2 घन्टा लाग्थ्यो। अब खास यो बनाउनु मन थिएन होइन, अब भेनाको फोन नलाग्यो भने मैले बनाएँ। भेनाको चाहिँ मम्मी बिरामी हुनु भएर हस्पिटलमा बस्नु भएको रहेछ क्या। अनि अघि ठ्याक्कै ग्यारेजमा आयो, भेट भयो, हाम्रो कुरा भएको थियो है। अनि गाडी एउटा चाहियो भनेको थिएँ, उहाँले चाहिँ ल ल बेचेर आऊ भनेको छ होइन। अब म खास बेच्ने चाहिँ मन छैन है, मलाई एकदम धनी बनाउने, एकदम मेरो जीवनमा अगाडि बढाउने होइन, हौसला दिने गाडी यही हो कि, एकदम माया चाहिँ छ यो गाडीप्रति है। खासै मलाई चाहिँ बेच्न चाहिँ मन छैन, अब के गर्नु, मेरो पनि आफ्नो पैसाहरू फसेको भएर अब गाह्रो छ नि त मलाई होइन, यो पुरानो गाडी चलाइरह्यो भने। अब मैले यसो हिसाब गर्दाखेरि मेरो खास चाहिँ 8, 7, 8 लाख जति बचाएँ होला है, 15, 16, 17 महिनामा, 17 महिनामा मैले 8 लाख जति बचाएँ होला। 1.5 लाख चाहिँ हाम्रो एउटा फेरि दाइलाई दिएको थियो, त्यो पैसा पनि मेरो फसिरहेको छ क्या है। यस्तै त हो नि, सबै पैसा मान्छेलाई दिएपछि फस्ने रहेछ क्या, पैसा भन्ने कुरा दिनै नहुने रहेछ है। अब त्यो 1.5 लाखको हिसाब गरेन भने 4 लाख यता सहकारीलाई दिएछु, अनि मैले एउटा भाइलाई 2.50 घटाएको छु भनेपछि कति भयो, 6.50 चाहिँ मेरो 17 महिनामा मैले बचाएको छु नेपालमा बसेर है। अनि जे होस् अब भोलि बेच्छु होला, भोलि पास गर्छु भन्दै थियो, भोलि नै अब भोलि बेच्ने प्लान गरेँ। अब मलाई दिक्क पनि लाग्यो कि यो गाडीले अस्ति अस्ति धेरै दुःख दियो है। फेरि मैले यसमा 80,000 खर्च गरेको छु है, ओरिजिनल सब खतरा खतरा सामानहरू हालेर सबै नयाँ नयाँ। यो बाहिरबाट हेर्दा चाहिँ थोत्रे देखाएको छ होइन, भित्रको सामान चाहिँ ओरिजिनल छ है, एकदम ओरिजिनल ओरिजिनल। हाम्रो एनजिबीको सामानहरू भन्छ नि, अब सोरुमकै सामानहरू हालेको छु कि मैले। किन्ने मान्छेलाई पनि जे होस् फाइदै छ। 14मा उहाँले अब बाँदर लाटेर हेर त यहाँ हाम्रो बाँदर ग्याङहरूले लाट्दो रहेछ, मान्छेलाई लाट्दो रहेछ बाँदर ग्याङले। हैट, भोक लाग्यो होला बाँदरलाई। ए बाँदरले लाटिरहेको छ, ओइ लड्छस् मोरा, लाट्दो रहेछ बाँदरले पनि। साथीहरू कहाँ पुगेको थिएँ मैले बिर्सेँ कुरा गर्दा गर्दै। यहाँ बाँदरले पुरै लाटेर रहेछ कि यो के रिसोर्ट रे, गोकर्णेश्वर रिसोर्ट भन्ने ठाउँ रहेछ यो, एकदम रमाइलो ठाउँ रहेछ। अनि बाहिर निस्किँदैछु, त्यही हो, अब हिसाबमा अब मेरो कति 6.5 लाख बच्यो होइन यो 17 महिनामा। जस धेरै राम्रो रमाइलो भयो, राम्रो भयो, खुसी लाग्यो है, हौसला बढ्ने मौका भयो। अब हुन त मसँग अब यो गाडी बेच्यो भने मसँग 14 लाखमा बेचिन्छ, 1 लाख त फाइदै छ है। त्यत्रो बचाएर पनि अझ 1 लाख दियो यो गाडीले है। यो गाडीलाई चाहिँ अब के भन्नु, माया छ जीवनभरि। त्यत्रो साढे छ, साढे हिसाबमा त अब 8 लाख हुन्छ होइन। 8 लाख बचाएर पनि अझै 1 लाख खुवायो भनेपछि त मलाई त कस्तो मजा आइरहेछ है, दामी लागिरहेछ। अब के गर्ने, अब लागेर पनि भएन। अनि यस्तै छ अब जीवनमा है। अब भोलि बेच्छु होला यो गाडी म, अब किन्ने मान्छे आइसकेछ। एकदम तनाव दियो है अब अहिलेको दिनहरूमा, 15 महिनामा जे सुखै भयो भनौँ न, कुनै बेलामा दुःख भयो, कुनै बेलामा सुख भयो, सम्झना चाहिँ रहिरहने छ अब भिडियोमा है। अनि हाम्रो कति साथीहरू हुनुहुन्छ क्या ब्याड कमेन्ट गर्ने, नराम्रो कमेन्ट गर्ने, तैँले के अरे यो नेपालमा बसेर होइन कि तैँले दिनको 5-6 हजार कमाएर करोडपति बन्ने भइस्, घर किन्ने भइस् भन्छ होइन। ल हेर्नु साथीहरू, 15-16 महिनामा जे होस् एउटा गाडी किन्ने आँट गरेको छु है, त्यो पनि लोनमा 10 लाख हालेर। जे होस् 10 लाख त मसँग 10 लाख त भयो नि एटलिस्ट होइन। नेपालमा बसेर 15 महिनामा मसँग 10 लाख हुनु भनेको पनि धेरै ठुलो कुरो हो है। जे होस् अब त्यति भए पनि छ मसँग, मैले त्यति पनि प्रगति गरेँ होइन। ल सबैलाई अब नराम्रो हुन्छ भन्ने पनि छैन, राम्रो हुन्छ भन्ने पनि छैन होइन। मेरो लागि चाहिँ राम्रो भयो है, जीवनमा एकदम राम्रो भयो, जस खुसी पनि लाग्छ। भोलि यस्तो अल्टो लिन्छु, अब कुन चाहिँ लिन्छु थाहै छैन। भोलि भेनाले राखेको छ अरे एउटा अल्टो लिन आऊ भनेछ। अघि भर्खर पनि भेनाले एउटा गाडी किन्यो होइन, कतिमा किन्यो भन्दाखेरि 29 60 लाखमा, 19को मोडलको त्यही गाडी लाने भने लगा भन्दै थियो। अब हेरौँ भोलि बेचेर जाउँ है, भोलिको कुरा भोलि नै हुन्छ। ल साथीहरू भोलि फेरि हेरौँ के हुँदो रहेछ। 100% बेच्ने भयो। अब किन्ने मान्छेले चाहिँ भोलि यो गाडी देखाएको छैन होइन, त्यही पनि नदेखाइ पनि 14 लाख चाहिँ दिइसक्यो है। ल हेरौँ साथीहरू, भोलि भेटौँ है त। म गाडी बेच्दाखेरि हामी उता यातायाततिर आज पनि हेर्दै गर्नु। अनि भ्युज पनि लास्टै कम भयो, हाम्रो सरकारले खत्तम गरिदियो है, नेपाल सरकारले। उहाँले चाहिँ के गरिदियो भने यो ब्यान्ड गरेर होला, डिएनएस चेन्ज गरेर नआउने मान्छेहरू धेरै छ, त्यही भएर उहाँहरूले चाहिँ युट्युब चलाएकै छैन कि, युट्युबहरू चलाएको छैन, भ्युज अलिक घटाएको छ। टिकटकमा पनि घटेछ, 20 दिन जति भिडियो नहालेको पुरै घटेछ। ल साथीहरू के गर्नु, नेपालमा यस्तै छ, दुःख लाग्छ है, चिन्ता लाग्छ, त्यही पनि ठिकै छ। मोबाइल एउटा पनि चेन्ज गर्नुपर्ने छ, मोबाइल पनि हेरौँ भोलिको दिनमा चेन्ज गरौँला। अब भोलि नै नसक्यो भने यो महिनापछि सकिन्छ कि हेरौँ है। साथ दिँदै गर्नु, सबैलाई धन्यवाद है। हाम्रो नेपाल सरकार जस्तो चाहिँ नबन्नु होला तपाईँहरू, राम्रो मान्छे बन्नुहोस् है। संसारको सबैभन्दा नराम्रो मान्छे चाहिँ हाम्रो नेपालको सरकार जस्तो लाग्यो। ल साथीहरू भोलि भेटौँ, भोलि भेटौँ होइन, अहिले एकछिन फेरि भेटौँला। अहिले यो जगते आइपुग्यो है। अब गाडी नयाँ किन्ने त प्लान छ, हेर्नु न अब कमाइ भने 2500 छ है। बिहान हुनु त 2 घन्टा त्यहाँ अड्क्यो होइन, 2 घन्टा अड्क्यो भने कति नै भएन काम गरेको। बिहान 9 बजी निस्केको, 10 11 काम गऱ्यो, 12 1 2 3 4 5 भनेपछि 6 घन्टा काम गरेछ। 6 घन्टामा त 3000 त हुनुपर्ने हो, छैन 2500 मात्र कमाइरहेछ। कमाइ नभएपछि कसरी तिर्ने होला नयाँ गाडी किनेपछि है। अब 3500देखि 40,000सम्म भनेको छ, त्यही भएर आँटेर लिनु खोजेको। झन् दसैँ आउनु लागिसक्यो, खै त यो यस्तो कामसाम छैन। यहाँ हेर्नु न फेरि माथि यो हाम्रो के भन्छ साँगाबाट माथि भित्रतिर गएको है, जानै मन नलागी गएको, त्यहाँ पनि पैसै नपुग्ने गरी आयो जस्तो छ। अघि नै पनि नपुग्ने गरी आयो, अघि नै पनि 100 कति 800 उठ्नु पर्ने थियो होइन, जाँदैन होला भनेर 600मा झ्याम्म गरिदिएको, उहाँले उठाइदिइहाल्नु भयो है। लगभग 620मा लगभग 180 जति घाटा हुन्थ्यो, उहाँले क्यान्सल गरिदियो। धन्न अब त्यो 50-60 रुपियाँ दिनुपर्ने त्यो फर्केर 100 रुपियाँ जति चाहिँ लस्ट भयो है। कुनै कुनैमा अब प्लस पनि छ, त्यस्तो धेरै प्लस चाहिँ छैन आज। घाटा लागेर जस कामै गर्ने मुडै छैन भने अब के भन्ने त। ल हेर्नु न, गाडी नचलाउनु पनि नहुने, दसैँ आयो भन्छ। अब अर्को हप्तादेखि कमाइ हुन्छ कि हेरौँ, अब के गर्ने खै। अब किस्ता हाल्नलाई पनि नसक्ला जस्तो छ है। हुन त अहिले लिएको सहकारी, अब नयाँ सहकारीमा लोन लिइदिउँला भनेको छ, त्यहाँ चाहिँ ब्याजै मात्र हाले पनि ओके भन्छ अरे। अब नसकेको दिनमा होइन, 20,000 50,000 30,000 जति सक्छ त्यति हालिदिउँला, त्यहाँ चाहिँ त्यस्तो सिस्टम छ अरे। त्यही भएर आँटेर लिनुला है नयाँ गाडी।
नत्र आँट चाहिँ आएको थिएन। अब 20,000 हाल्दै नि हुने रे, 30,000 हाले पनि हुन्छ रे, जति हाले नि हुन्छ भन्दैछ। ल ठिक छ, यहाँ हाम्रो सहकारीले चाहिँ मान्दैन कि 35 चाहियो चाहियो, अनि त्योभन्दा माथि जति हाले नि हुन्छ भन्छ कि, त्यही भएर मात्र है साथीहरू। त्यहाँ चाहिँ अलिकति नहाले पनि केही नहुने भएको भएर आँटेको छु, हेरौँ भोलिको दिनमा के हुन्छ। ल साथीहरू, कमाइ समाइ छैन है, 2500 कमाएर बसेको छ, 5 बजिसक्यो, खतम। ट्याक्सी व्यवसाय सङ्घ पनि के हेरेर बस्छ है। खै अब के गर्ने यार, न इनड्राइभमा टिप आउँछ, सबैभन्दा धेरै टिप आउने नै इनड्राइभमा हो, इनड्राइभमा टिप छैन आजभोलि। अब के गर्ने होला त, खै टेन्सन पो भयो त। अब दसैँ आउला भनेर कमाउला भनेर आश मात्र छ, त्यति हो, नत्र त खासै खत्तम भइसक्यो, खत्तम, व्यापारै छैन, कहाँ गयो गयो मान्छेहरू, कता गयो गयो। ल हेरौँ त्यो पनि भोलिको दिनमा के हुँदो रहेछ। अब यहाँ खाली खाली झर्दैछ 3-4 किलोमिटर माथिबाट तल, हेरौँ है त साथीहरू। साथीहरू रोएर रोएर 4000 कमाएको थियो, त्यो पनि 400 चान्चुन इनड्राइभलाई गयो होइन। आज ह्याप्पी our भन्ने रहन्छ कि, नत्र यो 9 बजीदेखि 11 बजीसम्म काट्दैन थियो किस्ता, के अरे यो न के अरे कमिसन, त्यसपछि 4देखि 7सम्म काट्दैन थियो, आज चाहिँ काट्यो होइन। 400 चान्चुन लगभग 500 नै गयो होला। 3500 मात्र कमाएँ, 3500 कमाएर त यस्तो अब तरिकाले चाहिँ हुँदैन। 8 बजीसम्म काम गरेँ है, फेरि आज मैले 8 बजे घर जाँदैछु। अनि यहाँ हाम्रो एउटा भाइले हो कि दाइले अब सोध्नु भएको छ अल्टो 17-18 कति पर्छ भन्छ है। ठ्याक्कै चाहिँ मलाई भन्न सक्दिनँ, किनकि मैले चाहिँ भेनासँग 1-2 लाखै कममा लिन्छु होइन, उहाँ व्यापारी हो, अरू अरूलाई 1 लाख 2 लाख खान्छ भने मैले चाहिँ उहाँको अझ पनि घटाएर 1 लाख मुनिमै लिइदिन्छु, उहाँको पैसा पऱ्यो भन्दा पनि कममा लिइदिन्छु क्या म। अलि इमोसनल ब्ल्याकमेल गर्ने बानी छ होइन, साह्रो भयो कि क्या काम हो क्या नि भन न। अब मेरो विचारमा 28 एसी भएको 17को अरूलाई 29 पर्छ होला है मेरो विचारमा है। 28मा पनि दिँदैन अरे, मलाई चाहिँ 28मा लगा भनेको छ होइन, 28मा पनि दिँदैन अरे, मैले अरूलाई सोधेको। अनि 17 गाडी 27मा लगा भनेको छ, अनि 27मा पनि दिँदैन अरे। मैले चाहिँ 27 भन्दा पनि अझै घटाउनु खोजेको थिएँ। 17 गाडी चाहिँ रहन्छ बुढासँग। अनि 19को गाडी एउटा रहेछ, 19को गाडी सेतो कलरको भयो भने 33 लाख हो अरे है एसी भएको। अनि अरूलाई अब कालो कलरमा रहेछ, अरूलाई भयो 32 लाख, तिमीलाई चाहिँ 29-60मै लगा भनेर अघि मलाई दिइरहेको थियो होइन। मलाई लगभग लगभग 2,40,000 कममै दिइरहेको थियो है। मैले चाहिँ कममै लिन्छु है बुढासँग। यो गाडी पनि मैले 14 नै चलाएको थिएँ है, यो गाडी 14 चलाएको थियो त्यतिखेर। मैले अब 13 लाखमा जबरजस्ती लिएको है, यो 1 लाख कममै ल्यायो। बुढाले चाहिँ 13 लाखमा किने हो कि, चल्नु चाहिँ 14 चलिसकेको थियो, तर बुढाले चाहिँ 13 लाखमा किनेको भएर मैले 13 भन्दा दिएन होइन, 1 लाख फाइदै थियो कि त्यतिखेर पनि। अहिले पनि अब 14मा भोलि बेच्दैछु। अनि त्यसपछि आएर अस्ति एउटा गाडी आएको थियो 10को, अरूलाई 14 14 भन्ने थियो, मैले चाहिँ 12मा दिनुभन्दा ल लिएर जाने बेला लग भन्दै थियो। अब आफूसँग पैसा पनि भएन, आँट गरेन है, त्यतिखेर लिएको भयो। अहिले 2 लाख फाइदा हुँदैछ। यस्तै होला हेर्नु, बिजनेस भनेको यस्तो हो क्या, अरूसँग चाहिँ घाटा खाएर दिँदैन बुढाले, जस मलाई चाहिँ घाटै भए पनि 40-50 हजार घाटा खाएर दिन्छ, 1 लाखै घाटा खाएर दिन्छ है। अनि अघि उहाँको मामा हुनुहुन्छ क्या, फेरि हेरिरह होला भिडियो, मलाई टेन्सन हुन्छ यस्तो भन्दा चाहिँ। मामा चाहिँले चाहिँ मलाई 1 लाख फाइदा दिएनन् म दिन्न है भनिरहेको थियो होइन। कति भने 19को गाडीलाई उहाँले कति मागेको थियो पर्खिन है, 31-60 मागेको थियो। अनि भेनाले चाहिँ 31-60 होइन 29-60मै लगा भनेर भनेको थियो क्या, जतिमा लिएको त्यतिमै लगा, हामीलाई फाइदा चाहिँदैन भनेको थियो। मैले आँटिनँ होइन। अब भोलि मलाई कुन गाडी दिन्छ होला, मैले चाहिँ 17को एसी भएकै दिनु भनेको छु। अहिले बजारमा 29 चल्यो होला है त्यो गाडीको, 29-30 चल्यो होला। मैले 27-50मा लिनु लाएको छु है। जे होस् मैले अब यताबाट 1 लाख फाइदा खाएँ, उताबाट 2 लाख जति भयो भने मलाई 3 लाख जति माइनस छ है, त्यति घाटा पर्दैन। पछि बेच्दाखेरि पनि म जस लसमा जाँदिनँ। त्यो गाडी मैले लिएर अहिले बेचे पनि मलाई 2-3 लाख रुपियाँ फाइदा चाहिँ छ, तर म बेच्दिनँ, मेरो लागि लिनु ला होइन, बुढालाई त्यसरी घाटा पारिदिनु हुन्न, आफ्नै लागि लिनु लगाएको चिज पनि अनि फेरि बेचेर फाइदा खाएर फेरि अर्को माग्यो भने त नराम्रो हुन्छ नि त होइन। त्यही भएर साथीहरू अब भोलि बेच्छु होला। अनि कमाइ चाहिँ छैन, अब ऋण तिर्ने कसरी हो। अब कमाइ ऊ बुढाले फेरि यो हामीले हाम्रो सहकारीमा चाहिँ कस्तो रहेछ भने जस्तै 16 गाडीले पनि 17 गाडीले पनि जतिसुकै मोडलको गाडीले पनि 15 लाखभन्दा बेसी लोन नदिने रहेछ होइन। अनि दिने, तर त्योभन्दा बेसी दियो भने चाहिँ जस्तै 15 लाखको चाहिँ हाम्रो 14% ब्याज रे होइन, 14% ब्याज। अनि अब मैले 19 लाख लोन लियो भने 15 लाखको 14% ब्याज दिएर त्यसपछि आएर 4 लाखको छुट्टै 24% ब्याज दिनुपर्ने रे। 24ले अब डबलै हुन्छ होला सायदै, 4को 8,000 छुट्टै दिनु पऱ्यो होइन। अनि यता 44,000 घटाउनु पर्ने रे, 15 लाखको 44 भनेपछि कति भयो, 52,000। अनि 6 महिना म्याद हुन्छ अरे है त्यसको, फेरि त्यो उसको के यो 4 लाखको छुट्टैको। यता अथवा मैले 17 गाडी लिने भए 17 लाखै लिए पनि उहाँहरूले 15 लाखको चाहिँ 14% लिन्छ अरे। त्यसपछि 2 लाखको चाहिँ 24% लियो भने अब 4,000 दिनु पऱ्यो छुट्टै होइन। 6 महिनासम्म तिर्नु घटाउन सक्नुपर्छ अरे, घटाएन भने फेरि रिन्यू गर्ने अनि फेरि पैसा तिर्ने रे, त्यस्तो रहेछ। त्यही भएर सहकारीहरू मोटाउने कारण त्यही रहेछ है। यता ब्याजलाई स्याज बनाएर हेर्नु त खाइदिएको खाइदिए खाइदिएको खाइदिए गरेपछि हामी जस्तो सोझा साझा जनता मर्दैन। अहिले हाम्रो भेनाले भनेको ठाउँमा चाहिँ महिनाको 35,000देखि माथि हाल्दा हुन्छ भनेको छ। 18 लाखले पनि 19 लाखले पनि जतिले पनि, अनि केही पनि गर्नु पर्दैन अरू भनेको छ। हेरौँ के गर्नु हुँदैछ। अब मलाई त्यहाँबाटै मिलाइदिन्छु लोन भनेको छ। ठिक छ, अब त्यहाँबाटै लिउँ। जस अब घर जाँदैछु, तर मैले अबको दिनहरू यस्तै भयो भने चाहिँ तिर्न सक्दैन है साथीहरू। 3,000 4,000 कमाएर कसरी तिर्ने हो क्या? त्यो पनि 4,000मा 500 हो कमिसनै गइसक्यो, 425। अनि के काम लाग्यो हो क्या भन्नु त? यस्तो तालले चाहिँ सक्दैन। तर अब हेरौँ, त्यो पनि आँटेको छु। अब यो गाडीले पनि दिक्कै बनायो, त्यही भएर मैले अब अर्को गाडी लिने प्लान गरेँ हो, नत्र यही गाडी ठिक थियो है। अब मलाई फेरि फाइदै छ, फाइदा किनकि 1 लाख यताबाट फाइदा आइरहेछ, उता मैले लगभग 1.5-2 लाख घटाइदिएको छु उता पनि। बुढाले अब के भन्छ हेरौँ, दिन्छु त दिन्छु भनेको छ। हिजो अस्ति 2.5 लाख जति घटाएको छु कि उता। अब कति हो, 29 भए 2.5 लाख घट्यो, 28 होइन, 28मा त आउँदैन, 28.50सम्म चाहिँ आउँछ होला। 28.50 भयो, 1 लाख घट्यो। त्यही हो, जस 1-2 लाख घटाएको छु मैले बुढाको उता, यता 1 लाख बढी आएको छ, जस घाटा छैन है साथीहरू। कोही कोही मान्छेहरू राम्रो भयो भने आफ्नो आफन्तहरू धनी बन्नलाई टाइम चाहिँ लाग्दैन रहेछ, सपोर्ट गर्ने मान्छे हुनु पऱ्यो। तपाईँलाई धनी हुनलाई बेर लाग्दैन, आफूले मेहनत पनि गर्नु पऱ्यो, भाग्यले साथ पनि दिनु पऱ्यो। ल साथीहरू, करोडपति बन्नलाई यहीँ सबै मिलेको छ है। भोलि भेटौँला। नमस्ते, बाई बाई।